25 जनवरी 2025 शनिबारको दिन स्थानीय गोर्खा खेल मैदानमा अवस्थित ब्याडमिन्टन हलमा श्रद्धाञ्जली परिवार-को 30औ वर्षगाँठ भव्यताको साथ सम्पन्न गरियो। कार्यक्रममा अध्यक्ष कार्यक्रम सञ्चालन समितिका सुचेन्द्र लिम्बू थिए भने प्रमुख अतिथि दार्जीलिङका वरिष्ठ संगीतकार गायक प्रदीप छेत्री, विशिष्ट अतिथि एरिक गुरुङ हेल्प फर किड्सको पक्षमा उपस्थित रहेका थिए। उसरी नै अतिथिहरू स्थानीय हर्सिङका 9वटा समाजका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। श्रद्धाञ्जली परिवारका विभिन्न विधाका प्रतिभाहरूलाई उक्त कार्यक्रममा सम्मान जनायो, जसमा राष्ट्रिय स्तरका साइकल खेलाडी सुधांशु लिम्बू, सांगीतिक क्षेत्र अनि मोडलिङमा सुनिश्चय राई अनि लेबुङ भेगका उत्कृष्ट संगीतकर्मी जसले भारतकै विभिन्न स्थानहरूमा आफ्नो बेस्ट गिटार वादनले ठूलो छाप छोड्न सफल अभिषेक मोक्तान, साथै युवा गायक निस्वार्थ राई जसले गायन क्षेत्रमा गरिरहेको योगदानलाई कदर गर्दै यी चार प्रतिभाहरूलाई सम्वर्धना पत्रले सम्मान जनाएको थियो। उसरी नै सम्मानको क्रममा श्रद्धाञ्जली परिवारका 21 जना उत्कृष्ट विद्यार्थीहरूलाई पनि सम्मान जनायो। समाजलाई यसरी 30 वर्षसम्म तन मन धनले सहयोग सजग गर्ने समाजका मेरुदण्ड अग्रजहरू जसको योगदानले समाज आज प्रगति पथमा छ, ती अग्रजहरूलाई पनि विशेष सम्मानले सम्मान जनाएको थियो। यसै कार्यक्रममा समाजसेवक एरिक गुरुङको संस्था हेल्प फर किड्सले विपन्न परिवारका विद्यार्थीहरूलाई सहयोगार्थ विभिन्न आवश्यक सामग्रीहरू वितरण गरियो। उक्त पहिलो सत्रको अन्तिममा कवि हस्तकुमार राईद्वारा गहन कविता प्रस्तुत गरे। श्रद्धाञ्जली परिवार-को 30औ स्थापना दिवस कार्यक्रमको दोस्रो चरणमा रंगारंग कार्यक्रम, गीत नृत्यहरू प्रस्तुत गरिएको थियो।